भूत आयो आमा, भूत आयो। ल हेर, रामले भनेको नमान्दा अहिले हाम्रो यस्तो हालत भयो। सबैजना जलेर भूत बनेका रहेछन्। अब हामी कसैलाई पनि जीवित छोड्दैनन्।
अब भने तिनवटीकै मनमा हामीहरू साँच्चीकै मरेकै हो भन्ने पर्यो होला। मलाई त त्यो चम्पासँग धेरै रिस उठेको थियो। बिहोस भएपछि 3-4 लाता हानेर मारिदिनु जस्तो लागेको थियो।
मुना भाउजूको रिस त दुर्गा आमाको भन्दा पनि कडा रहेछ।
मेरो नाम लगेर दुर्गा आमासँग नजोड्नुहोस् है बाबु।
यो के उलिया बनाएर आएका?
हामीले गाउँले जिउँदैछन् भन्ने कुरा थाहा पाएको भएर तिनै गाउँलेलाई भूत बनाएर रामेले मरेको पुष्टि गर्न खोजेको।
अब हामी सबैजनालाई भूतले मार्छ।
जाबो भूत बनाएर मान्छे तर्सिन्छ जस्तो लाग्छ तँलाई?
तेरो मौनताको पहिलो शिकार तँ हुनेछस्।
भाग केटा भाग।
सिर्जना र चम्पालाई भने राति भूतहरूले आएर उठाएर लिएर गएका थिए। साथीहरू, अहिलेको एपिसोडमा भने सबैजना गाउँलेहरू मरेर त्यही कटेजमा जुन रामले त्यहाँनिरबाट सुरुङ खनेको थियो साथीहरू, त्यही सुरुङको वरिपरि तिनैजनालाई बाँधेर राखेका थिए। गाउँलेहरू सबैजना भूत बन्दा आएर भने राति सबै तिनैजनालाई भने उठाएर लिएर गएका थिए र गाउँलेहरूले सबैलाई भूतको मेकअप गराएर राखेका थिए र श्रुति, सिर्जना र चम्पा भने एका अर्कालाई हेर्दै तर्सिएका थिए र श्रुति र सिर्जना सबैजना चिनजान भइसकेपछि त्यहाँबाट उठेर शक्ति कहाँ पनि गएका थिए। साथीहरू, शक्तिकोमा जाँदाखेरि पनि शक्तिको केटाहरू र शक्तिको छोरा सबैजना डराएका थिए साथीहरू। तर पनि म भूतदेखि मान्दै मान्दिनँ भन्दाखेरि अहिले श्रुतिले भनेका छन् कि यो त हामी अहिले आउनु तासै थाहा पाइहाल्यो नि भनेर भनेका छन्। साथीहरू, उता गाउँलेहरू भने सबैजना गाउँलेहरू फेरि शक्ति र शक्तिको बाउ छोरालाई फेरि त्यहाँ घेरिसकेका छन्। शक्तिको छोरालाई भने अहिले एकान्त ठाउँमा लगेर अहिले वरिपरिबाट आगो दनदन लाएर ती भूतहरूले राखेका छन्। साथीहरू, यत्तिकैमा भने यो एपिसोड भने सकिएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।